भिडियो रेकर्ड हुन आउँदै गएछ। त्यस्तै गरी यसको हेक्जाइल भयो, C7H17 heptyl भयो, C8H19 octyl भयो। त्यसै गरी यसलाई भन्छ क्लोरो, यसलाई भन्छ ब्रोमो, यसलाई भन्छ आयोडो, यसलाई भन्छ फ्लुरो। यिनी फङ्सनल ग्रुपहरूलाई पनि हामीलाई प्रिफिक्स भनिन्छ। त्यसै गरी यदि एउटा छ भने केही पनि भएन, फेरि दुईटा क्लोरो छ भने, दुईटा क्लोरिन देखा भने डाइक्लोरो हुन्छ, दुईटालाई डाई भनिन्छ, तिनटालाई ट्राई, चारवटालाई टेट्रा, पाँचवटालाई पेन्टा भनिन्छ। पाँचवटा क्लोरिन देखा आइयुपिएसी नेमिङमा भने पेन्टा क्लोरिन भनेर हामीहरूले लेख्न पर्यो। यो कुरा चाहिँ बुझ्न पर्यो। त्यसपछि प्रिफिक्स भन्ने भयो। अब वर्ड रुट एउटा सजिलो नै छ, तँलाई पनि थाहा होला। यदि एउटा कार्बन भए पार मिथ, दुईटा कार्बन भए पार इथ, अब तिनवटा कार्बन भए पार प्रोप, चारवटा कार्बन भए पार ब्युट, पाँचवटा कार्बन भए पार पेन्ट। अब यस्तै गरी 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 हेक हेप अक गरी गरी 8-9 सम्म यो जाने। त्यसपछि कुरा आयो सफिक्सको। सफिक्स भनेको यदि एउटा बोन्ड छ भने हामीले एन लेख्छौँ, जस्तै अल्केन लेख्छौँ नि, अल्केन भनेको एउटा बोन्ड छ। दुईटा बोन्ड छ भने इन, तिनवटा बोन्ड छ भने वाइएनई। यति कुरा त बेसिक नर्मल कुरा हो, यो कुरा तँलाई थाहा नै होला। र मेन अब यहाँ जान्न पर्ने कुरो यो सबमा भनेको फङ्सनल ग्रुप हो। यसमा धेरै मान्छेहरू झुक्किन्छन् किनकि फङ्सनल ग्रुप प्रिफिक्स पनि हुन्छ, फङ्सनल ग्रुपलाई हामीले सफिक्समा पनि एड गर्न मिल्छ। कहिले फङ्सनल ग्रुप प्रिफिक्स हुन्छ, कहिले फङ्सनल ग्रुप सफिक्स हुन्छ। यदि दुईटा फङ्सनल ग्रुप छ भने जसको हाइएस्ट प्रायोरिटी छ त्यसलाई हामीले सफिक्स कन्सिडर गरिन्छ, जो लोएस्ट प्रायोरिटीमा छ त्यसलाई हामीले प्रिफिक्स कन्सिडर गरिन्छ है। अब हामी प्रायोरिटी अर्डर अनुसार हामी लेख्दै जाने हो भने 1 नम्बरमा हुन्छ प्रायोरिटी अर्डर वाइज। 1 नम्बरमा सुरुमा आउँछ कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिडलाई हामीले प्रिफिक्स, कार्बोक्सिलिक एसिडको प्रिफिक्स कार्बोक्सी हुन्छ भने सफिक्स OIC oic acid हुन्छ। यो कपी कता छ यार, मिलेन के होले हजुर। सेकेन्डमा सल्फोनिक एसिड, सल्फोनिक एसिडको हामीले प्रिफिक्स सल्फो भनिन्छ भने यसको सफिक्स सल्फोनिक एसिड नै भनिन्छ। तर यसको फर्मुला थाहा छ कि नै? कार्बोक्सिलिक एसिडको फर्मुला COOH हुन्छ, सल्फोनिक एसिडको फर्मुला SO3H हुन्छ। फेरि यो थाहा नहोला तँलाई। अनि थर्ड प्रायोरिटीमा हुन्छ इस्टर। इस्टरको फर्मुला हो COOR। यसको प्रिफिक्स हुन्छ हाम्रो के हुन्छ यस्तोको अल्कोक्सी कार्बोनाइल भनी यसको सफिक्स हुन्छ OATE। त्यसै गरी 4 नम्बरमा यो प्रायोरिटी अनुसार हो है। फर्स्ट नम्बरमा कार्बोक्सिलिक एसिड आउँछ, सेकेन्डमा सल्फोनिक, थर्डमा इस्टर आउँछ भने फोरमा एसिड हेलाइड आउँछ। एसिड हेलाइडलाई हामीले अल्काइल एसिल हेलाइड पनि भनिन्छ है। अनि एसिल हेलाइडको फर्मुला, हेलाइड भनेको त के हो तँलाई थाहा नै हो। हेलाइड भनेको के अरे ब्रोमाइन, क्लोरिन यस्तालाई हामीले हेलाइड भनिन्छ कि Cl, Br यिनीहरूलाई। एसिड हेलाइड भनेपछि यसको फर्मुला अगाडि COCl, यो हेलाइड भयो, यो एसिड भयो। COBr यो एसिड भयो, यो के अरे हेलाइड भयो। यसको हामीले के अरे प्रिफिक्स एसिड हेलाइडको के हुन्छ भन्दाखेरि हेलो कार्बोनाइल हुन्छ, हेलो कार्बोनाइल। यसको सफिक्स OIL halide हुन्छ। देखेको कि नै यार। त्यसपछि 5 नम्बरमा हाम्रो आउँछ एमाइड। एमाइडको फर्मुला हुन्छ CONH2। यसको प्रिफिक्स हुन्छ कार्बामोइल, यसको सफिक्स हुन्छ AMIDE amide. 6 नम्बरमा हाम्रो नाइट्राइल आउँछ। नाइट्राइलको हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि CN हुन्छ। यसको प्रिफिक्स के हुन्छ भन्दाखेरि साइनो हुन्छ। पढ्यो होला सेउ त, साइनो हुन्छ भने यसको सफिक्स नाइट्राइल हुन्छ। 7 नम्बरमा हाम्रो एल्डिहाइड आउँछ। एल्डिहाइडको फर्मुला तँलाई थाहा नै होला, CHO। अनि यसको प्रिफिक्स के हुन्छ भन्दाखेरि एल्डिहाइडको के हुन्छ अरे फर्माइल होइन र, फर्माइल पनि हुन्छ यसको, यसलाई अक्सो पनि लेखिन्छ, फर्माइल या अक्सो। अनि यसको सफिक्स अल्डिहाइडको AL हुन्छ। 8 नम्बरमा हाम्रो किटोन भन्ने चिज आउँछ। किटोनलाई हामीले के लेखिन्छ अरे के त? किटोन भनेको के हो यार? किटोन भनेको सी हो है, दिमाग खराब भयो मेरो। किटोन भनेको सी हो अनि यसको अक्सो, अनि यसलाई हामीले ONE 1 ketone, यहाँ ONE 1 छ भने यो ONE 1 हुन्छ। भाइ आएन क्या यार कपी यो आहा कि नै।